थुन दुई चार जनालाई जाक भनेर भने हो फाइनेन्सियल एक्सन टास्क फोर्सले। वाइड बडीमा 55 मिलियन डलर खाएको अमेरिकाको जस्टिस डिपार्टमेन्टले प्रमाणित दुनियाँले देख्ने गरेर वेबसाइटमा राखिदिएको छ, तर यहाँ कारबाही हुँदैन। अदालत दलीय छायामा छ, संवैधानिक निकायहरू तपाईँहरूकै भागभण्डाबाट हुन्छन्, प्रहरी कर्मचारी तन्त्र पुरै elite capture of political institution भएको छ। अब डरलाग्दो कुरा आर्थिक संस्थाहरू पनि कब्जा गर्ने दिशामा तपाईँहरू गइराख्नु भएको छ। दशकौँ आर्थिक प्रशासनमा अनुभव भएको र दक्षता भएको मानिसलाई त्यहाँ नियुक्ति गर्नुहोला। कुनै बिचौलियाको मतियार वा उसले प्लान्ट गरेको पात्रलाई राष्ट्र ब्याङ्कमा पुर्याउनु भयो भने हामी फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट हामी ब्ल्याक लिस्टमा पुग्ने। डेथ बाई अ थाउजन्ड कट्स भन्छन्, पत्तीले हजारचोटि चिरेर मार्नुभन्दा एकैचोटि छिनालेको भए भइहाल्थ्यो। कुन प्रक्रियाबाट, कस्तो शर्तमा, कसको सौजन्यमा नियुक्ति भयो, बिमा प्राधिकरणमा के गर्नुभयो? र अब सबभन्दा डरलाग्दो अघि ग्रे लिस्टको कुरामा राष्ट्र बैङ्क पनि कब्जा गर्ने दुर्नियतका साथ केही अभियानहरू चलिरहेका छन्। अर्थमन्त्रीज्यूलाई मेरो आग्रह छ, स्वच्छ अन्तर्राष्ट्रिय छवि भएको, परिपक्वता भएको दशकौँ समितिको गरिमालाई न्याकेर यहाँ प्रस्तुत गरिएको छ, त्यसप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। केही पनि उल्लेख्य काम गर्न नसकेको सरकारले म जिउँदैछु है भनेर जनाउ दिनको लागि प्रस्तुत गरेको जस्तो देखिएको छ। अध्यादेशबाट शासन गर्न खोजेको बदनामी, यो कलङ्क बोक्दै गर्दा पनि यहाँहरूको पास गर्ने क्षमता रहेनछ भन्ने कुरा पनि यहाँ देखिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्नका तीन कारणहरू यस प्रकार छन्। पहिलो, प्रक्रियागत त्रुटि, प्रोसिजरल एरर। दोस्रो, शासकीय अवैधता, इलिजिटिमेट गभर्नेन्स। र तेस्रो, संस्थागत अनुत्तरदायित्व, इन्स्टिट्युसनल अनअकाउन्टेबिलिटी। छवटा अध्यादेशमध्ये एउटा सङ्ख्या पुगेन भनेर यहाँहरूले विथड्र गर्नुभयो, चारवटा को कोलाई लेखाएर गोजीबाट यहाँ प्रस्तुत गर्नुभयो। तर यो अहिले छलफलमा रहेको अध्यादेश प्रतिनिधि सभा अन्तर्गतको संसदीय समिति अर्थ समितिमा विचाराधीन थियो। तपाईँ हामी सबैले बनाएको प्रतिनिधि सभा नियमावलीको नियम 122(2) को खिलाफमा गएर प्रक्रियालाई मिचेर मिनी पार्लियामेन्ट भनिने समितिको गरिमालाई न्याकेर यहाँ प्रस्तुत गरिएको छ, त्यसप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। यो सत्तारूढ दलकै सभापतिले छिटो छिटो गर्नु पर्या भए भन्या भए हुन्थ्यो, हामी एक दुई हप्तामा पास गरिदिन्थ्यौँ। कार्यसूचीमा चढिसकेको विचाराधीन विधेयकलाई यसरी चाहिँ मानमर्दन गर्न हुने थिएन। यो जस लिने होडमा केही पनि उल्लेख्य काम गर्न नसकेको सरकारले म जिउँदैछु है भनेर जनाउ दिनको लागि प्रस्तुत गरेको जस्तो देखिएको छ। दोस्रो, वैधताको हिसाबले माघ 4 मा अध्यादेश सार्वजनिक हुन्छ, माघ 8 मा राष्ट्रपतिद्वारा संसद बोलाइसकिएको छ, माघ 18 मा अधिवेशन सुरु हुन्छ, तर आज फागुन 21 गते बल्ल यो प्रस्तुत गरिँदैछ। न नीतिगत आकस्मिकता छ, न प्रक्रियागत द्रुतता। अध्यादेशबाट शासन गर्न खोजेको बदनामी, यो कलङ्क बोक्दै गर्दा पनि यहाँहरूको पास गर्ने क्षमता रहेनछ भन्ने कुरा पनि यहाँ देखिएको छ। कहिलेकाहीँ राम्रै नतिजा ल्याउन खोजे पनि प्रक्रियामा छलछाम गरिँदाखेरि त्यसको प्रतिफल अवैध हुने गर्दछ, इलेजिटिमेट हुने गर्दछ। कहिलेकाहीँ कानुनी मानिने प्रक्रियामा पनि अनैतिक भएको उदाहरण यहाँ राजनीतिमा लामो समय बिताउनुभएका सबैलाई थाहा छँदैछ। दक्षिण अफ्रिकाको अपार्थाइड रेजिम, रङ्गभेदी शासन कानुनी थियो, लिगल थियो, तर त्यो घोर अनैतिक थियो। त्यसैले प्रक्रियाहरूलाई नजरअन्दाज नगर्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कन्टेन्टमा पनि यहाँ योजना आयोगको भूमिकालाई खुम्च्याइएको छ र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिकालाई पनि संविधानको धारा 63 को बर्खिलाप हुने गरेर यहाँ केही दफाहरू प्रस्तुत भएका छन्। 3 महिनाको छलफल राखिएको अवधिलाई पनि घटाएर 1 महिना चाहिँ राखिएको छ र यो सबैको नियत चाहिँ अर्थ मन्त्रालयका हाम्रो संविधानले नै चिनेका निकायहरू र अन्य स्थापित संस्थाहरूलाई पनि अर्थ मन्त्रालयको सब्सिडियरी शाखा बनाउने गरेर एकदमै दुर्नियतका साथ यहाँ लिएर आएको छ। योजना आयोग त अध्यादेशबाट बनेको हो। डेथ बाई अ थाउजन्ड कट्स भन्छन्, पत्तीले हजारचोटि चिरेर मार्नुभन्दा एकैचोटि छिनालेको भए भइहाल्थ्यो। तर संविधानले उच्च स्थान दिएको संवैधानिक निकाय वित्त आयोगको पनि हस्तक्षेप, कार्यादेशमा हस्तक्षेप हुने गरेर जुन अध्यादेश प्रस्तुत गरिएको छ त्यसप्रति पनि मेरो आपत्ति छ। अन्तमा अनुशासनको कुरा गर्ने तर यही समयमा फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा नेपाललाई चढाइदिनु भएको छ। यो सरकारको पालामा नै त्यो कलङ्क बोकिएको छ। बुर्किना फासो, हाइटी, नाइजेरियाको हाराहारीमा अब नेपाललाई पनि यो सरकारले दर्ज गराएको छ। र अब अन्तर्राष्ट्रिय रूपमा हाम्रा बैंकिङ कारोबारहरू, विदेशी लगानी लगायत यावतमा थप निगरानी हुने र सुधार नगर्ने हो भने अब हामी कालो सूचीमा पर्ने लगभग पक्का भएको छ। त्यसैले सम्पत्ति शुद्धिकरण एन्ड एन्टी मनी लन्ड्रिङ, यो countering the financing of terrorism CFT लगायतका ऐनहरू बनाउने तर कार्यान्वयन नगर्ने। वाइड बडीमा 55 मिलियन डलर खाएको अमेरिकाको जस्टिस डिपार्टमेन्टले प्रमाणित दुनियाँले देख्ने गरेर वेबसाइटमा राखिदिएको छ, तर यहाँ कारबाही हुँदैन। सम्पत्ति शुद्धिकरण क्यासिनो मार्फत, रियल इस्टेट मार्फत, सुन हुन्डी आदिबाट सम्पत्ति शुद्धिकरण गरिराख्नु भएको छ। यसैलाई हो उसले इङ्गित गरेको, कारबाही पनि गर। यो चाहिँ प्रक्रियागत कागजमा मात्र लेखेर भएन, थुन दुई चारजनालाई जाक भनेर भने हो फाइनेन्सियल एक्सन टास्क फोर्सले। त्यसमा तपाईँहरूको ध्यान जाओस्। राजनीतिक संस्थाहरू त कब्जा भएका छन्, अदालत दलीय छायामा छ, संवैधानिक निकायहरू तपाईँहरूकै भागभन्डाबाट हुन्छन्, प्रहरी कर्मचारी तन्त्र पुरै elite capture of political institution भएको छ। अब डरलाग्दो कुरा आर्थिक संस्थाहरू पनि कब्जा गर्ने दिशामा तपाईँहरू गइराख्नु भएको छ। सेबोन कुन प्रक्रियाबाट, कस्तो शर्तमा, कसको सौजन्यमा नियुक्ति भयो, बिमा प्राधिकरणमा के गर्नुभयो, र अब सबभन्दा डरलाग्दो अघि ग्रे लिस्टको कुरामा राष्ट्र बैङ्क पनि कब्जा गर्ने दुर्नियतका साथ केही अभियानहरू चलिरहेका छन्। अर्थमन्त्रीज्यूलाई मेरो आग्रह छ, स्वच्छ अन्तर्राष्ट्रिय छवि भएको, परिपक्वता भएको, दशकौँ दशकौँ आर्थिक प्रशासनमा अनुभव भएको र दक्षता भएको मानिसलाई त्यहाँ नियुक्ति गर्नुहोला। कुनै बिचौलियाको मतियार वा उसले प्लान्ट गरेको पात्रलाई राष्ट्र ब्याङ्कमा पुर्याउनु भयो भने हामी फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट हामी ब्ल्याक लिस्टमा पुग्ने।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद।
देशको सामान्य अवस्थामा अध्यादेश जारी गरी सरकार चलाउनु प्रजातन्त्रवादीहरूको लागि उपयुक्त हुँदैन। निरङ्कुश सरकारको परिचय हो यसो गर्नु। अध्यादेश जारी गरेका सरकार र तिनका पार्टीहरूले एकपटक ऐना हेरेर आफ्नो प्रतिगामी अनुहारलाई पखाल्नको निम्ति जनतासँग माफी माग्नु उपयुक्त हुनेछ। 12 विधेयक संशोधन भएको यो अध्यादेशमा 3 मिनेट बोल्न समयको व्यवस्थापन हुनु नाटक जस्तै हो। गैर आवासीय नेपाली नागरिकता सम्बन्धी संवैधानिक व्यवस्थामा पुनरावलोकन हुनु जरुरी छ। सुशासनको नाममा मन्त्री परिषदबाट भएका निर्णयहरूमा अख्तियार नलाग्ने व्यवस्था खारेज गर्नुपर्छ। जनताको सेवा सुविधासहित सुशासन कायम गर्न सङ्घमा 20%, प्रदेशमा 25% र स्थानीय तहमा 55% कर्मचारीको व्यवस्था गरी स्थानीय तहलाई आवश्यकता अनुसार कर्मचारी नियुक्ति गर्ने अधिकार दिनुपर्ने। स्थानीय तहमा सङ्घ प्रदेश सरकारबाट हस्तक्षेप हुनु हुँदैन। यो विकेन्द्रीकरण र स्वायत्तताको सिद्धान्त विपरीत हुन्छ हस्तक्षेप गर्नु। एथेन्स र रोमका नगर राज्यहरूकै अवस्थामा विश्वविद्यालय स्थापना भएको हुनाले यसलाई मनन गरी 21औं शताब्दीमा समेत नगरपालिकालाई विश्वविद्यालय सञ्चालन गर्न नपाउने भनी सर्वसाधारण जनताका छोराछोरीलाई उच्च शिक्षाबाट वञ्चित गर्नु 17औं र 18औं शताब्दीमा यो समाजलाई फर्काउनु हो। नगरले के गर्न पाउँछ भनेर नगर राज्यमै हो सबभन्दा पहिला विश्वविद्यालय सुरु भएको। एथेन्स र रोमबाट हामी सिक्न सक्छौँ। प्रधानमन्त्रीले मन्त्रीहरू, मन्त्रीहरूले सचिवहरू, सचिवहरूले आफ्ना विभागीय प्रमुख एवं यौमरिडले कार्यालय प्रमुखसम्म कार्य सम्पादनको सम्झौता गर्ने नाटक तत्काल खारेज गरी जनताप्रति जवाफदेही नभएका मन्त्री र अधिकारीहरूलाई तत्काल हटाई देश र जनताको निस्वार्थपूर्वक सेवा गर्न सक्ने सक्षमलाई जिम्मेवारी दिनुपर्छ। नाटक चाहिँ अन्त्य गर्नुपर्छ। सन् 2020-21 सम्म प्रतिवर्ष 2 खर्ब विकास सहायता आएको छ, त्यसको हिसाब कहाँ छ? एनजिओको खर्चबारे सरकारसँग अभिलेख किन भएन? कसरी सुशासन कायम हुन्छ? 90 हाराहारीका आइएनजिओ र 40,000 बढी एनजिओ रहेको छ, त्यसको हिसाब किताबको पारदर्शी नभएसम्म कसरी सुशासन कायम हुन्छ? कुन कुन पार्टीका नेता र कार्यकर्ता यो आइएनजिओ एनजिओमा छ, सरकारले सार्वजनिक गर्नु जरुरी छ। सन् 2030 सम्म सरकारले राखेको लक्ष्य हासिल नभए प्रधानमन्त्री र मन्त्रीहरू जवाफदेही बनाउने कानुन बनाउनु पर्यो अनि सुशासनको कुरा गर्न मिल्छ। कुलीन वर्गबाट भ्याट उठेको छैन। यो मूल्य अभिवृद्धि कर सो उठाइएमा वर्षमा करिब 2 खर्ब थप राजस्व उठ्नेछ। राजस्व मास्नु सुशासन हुने होइन। निश्चित सीमासम्मको पैतृक सम्पत्ति हस्तान्तरणमा नेपालीलाई कर छुट दिनुपर्छ। गरिबहरूलाई पनि आफ्नो सानो सम्पत्ति हस्तान्तरण गर्नलाई कर लगाउने, कुलीनहरूलाई छुट दिने यो ठिक छैन।
सरकारको काम। स्वास्थ्य बिमामा उपचार गरेका देशभरिका अस्पतालहरूलाई 15 अर्ब रुपियाँ अविलम्ब भुक्तानी गर्नु जरुरी छ।
माननीयज्यू, भनाइ छोट्याउनुहोला।
कसुरजन्य सम्पत्ति तथा साधन थुपार्ने कुलीन वर्गको प्रभावमा सरकार परेको छ, यसलाई मुक्त बनाउनु जरुरी छ। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्नेहरूलाई कारबाही हुनुपर्छ। धन्यवाद।